In my channel Super Mathematics Learning. म हुँ रामबाबु बैठा। यहाँहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक सेयर गर्नुहोला र अन्य साथीलाई पनि यसलाई सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला केही कुरा तपाईँलाई मनमा लागेको जिज्ञासा छ भने। आज चाहिँ हामी यो कम्पल्सरी म्याथमेटिक्स क्लास 11 को चाहिँ हामी लिमिटको एक्सर्साइज गरिरहेको छौँ। यो चाहिँ बेसिक म्याथमेटिक्सको पेज नम्बर 364 को चाहिँ यसमा चाहिँ हामी यसको थ्योरी क्लासहरू हामी लिइसकेका छौँ। यसमा क्वेसन छ हामीसँग, find the limits at the point specified if limit exist. यो यदि लिमिट एक्जिस्ट छ भने हामी चाहिँ यसको लिमिट फाइन्ड आउट गर्नु छ। र त्यसैले यस्तो टाइपको क्वेसनलाई सबभन्दा पहिला हामी चाहिँ के गर्ने, left hand limit right hand limit लिने। र यहाँ चाहिँ हामी के गर्यौँ भने taking LHL at a point x equals to 0 पोइन्टमा हामी चाहिँ लेफ्ट ह्यान्ड लिमिट लिइरहेको छौँ। यसको मिनिङ के भयो भने x का अल भ्यालुहरू 0 भन्दा के हुनु पर्यो, लेस हुनु पर्यो। र हामीसँग यहाँ दुईटा फङ्सन, दुईटा f of x equals to दुईटा छ हामीसँग फङ्सन, दुईटाको कन्डिसन छ। एउटा कन्डिसन छ x का अल भ्यालुहरू x is greater than or equal to 0, एउटा x is less than 0। र x is less than 0 जुन हो यो जुन 4x plus 2 f of x equals to 4x plus 2, यो चाहिँ के हो, लेफ्ट ह्यान्ड लिमिट हो। किनभने x का x is less than 0 को मिनिङ के भयो भने कि x का अल भ्यालुहरू 0 भन्दा के हुनु हो, लेस हुनु हो। X का अल भ्यालुहरू 0 भन्दा लेस हुनु भन्नुको मतलब त्यो लेफ्ट ह्यान्ड लिमिट हो। र त्यसैले हामी यहाँ चाहिँ लेखौँ limit x tends to 0, 0 भनेको पोइन्ट अनि माइनस 0 भनेको मतलब यो लेफ्ट ह्यान्ड लिमिटको सिम्बल हो। अनि त्यसैले हामी f of x लेखौँ अनि limit x tends to 0 minus 0। अब f of x equals to हामीसँग दुईटा फङ्सन छ, कुन लिने त? त्यसमा पनि दुईटा कन्डिसन छ। एउटा यो फर्स्टको condition x is greater or equal to 0, x का भ्यालुहरू 0 र 0 भन्दा ग्रेटर हुन्छ, यो त लेफ्ट ह्यान्ड लिमिट हुँदै होइन। X is less than 0, x का अल भ्यालुहरू 0 भन्दा लेस, त्यसैले यहाँ हामी के लिन्छौँ, 4x plus 2 लिने। अब यसमा भ्यालु पुट गरौँ, x को प्लेसमा के लेख्छौँ, 0 माइनस 0 प्लस 2, यसलाई सोल्भ गर्नुभयो भने 4 प्लस के हुन्छ, 2 हुन्छ। होइन, नो नो सरी है, यो 4, किनभने 0 ले त्यसलाई मल्टिप्लाई गर्यो भने हामीलाई चाहिँ के आउँछ, 0 भइहाल्छ। त्यसैले यहाँ के हुन्छ, 0 प्लस कति हुन्छ, 2 हुन्छ भने कति भइहाल्यो, 2 भइहाल्यो। यो चाहिँ भयो के भने एलएचएल भइहाल्यो। अब चाहिँ आरएचएल को लागि हामी सेम यस्तै चाहिँ के गर्छौँ भने आरएचएल लिने हो। यहाँ चाहिँ लिनुहोस्, taking RHL at a point x equals to 0 पोइन्टमा हामी कुरा गरिरहेछौँ। र 0 पोइन्टमा हामी चाहिँ फेरि त्यही लेखौँ, limit x tends to 0 plus 0 लेख्नु होला। 0 प्लस 0 प्लस भनेको मतलब यो राइट ह्यान्ड लिमिटको symbol f of x equals to, यसको मिनिङ हो कि limit x tends to 0 plus 0 भन्नुको मतलब x का अल भ्यालुहरू 0 भन्दा के हुनु पर्यो, ग्रेटर लिनु पर्यो। त 0 भन्दा ग्रेटर अघि हामी जुन दुईटा कन्डिसन हो यो र यो, यसमा चाहिँ x is greater than or equal to 0 भन्दा x का भ्यालु 0 र 0 भन्दा ठुलो, त हामीलाई x का भ्यालु 0 भन्दा ठुलो चाहियो, त्यसैले x plus 2। यसमा पनि दुईटा कन्डिसन छ। यो फङ्सन कहाँ कहाँ युज हुन्छ, x equals to 0 मा र x को भ्यालुहरू 0 भन्दा ठुलोमा। त हामीलाई चाहिएको x का भ्यालुहरू 0 भन्दा ठुलोको लागि, त त्यसैले हामीलाई x का भ्यालुहरू 0 भन्दा ठुलो भन्नुको मतलब x plus 2 function लिने। कुन लिने, x plus 2 है। अब यसमा भ्यालु राखौँ, x को प्लेसमा हामी के राख्छौँ, 0 प्लस 0 राख्छौँ अनि प्लस 2 हुन्छ। यसलाई सल्युसन गर्नुभयो भने के हुन्छ, 2 भइहाल्छ। So therefore here you can write limit x tends to 0 minus 0 f of x is equal to limit x tends to 0 plus 0 f of x कोसँग इक्वल हो त, 2 सँग इक्वल हो। So therefore left hand limit र राइट ह्यान्ड लिमिट के भयो, इक्वल भयो। So limit x tends to 0 f of x equals to कति भइहाल्यो, 2 भइहाल्यो। That is the answer है। यस्तै चाहिँ हामी यसको क्वेसन नम्बर यसैको चाहिँ एउटा अर्को कुनै क्वेसन चाहिँ एउटा गरिहालौँ। जस्तै क्वेसन नम्बर डी नै गरौँ है। 1 को डी नम्बरमा क्वेसन छ कि f of x equals to 3x plus 1 एउटा छ भने, अनि त्यसपछि अर्को छ is equal to 2x square 2x square minus 1 छ, हैन? हो। अनि यसमा कन्डिसन छ फर ए 3x plus 1 मा छ for x is greater than or equal to 2, यसमा छ for x is less than 2 है। एट अ पोइन्ट, यसमा पोइन्ट छ, कुन पोइन्टमा x equals to 2 पोइन्टको लागि हामीलाई चाहिँ के गर्नु छ, यसमा यसको चाहिँ लिमिटिङ भ्यालु हामीलाई चाहिँ लिमिट चेक गर्नु छ, फाइन्ड लिमिट पत्ता लगाउनु छ, फाइन्ड the limit गर्नु छ है। त्यसैले यसलाई सल्युसन गर्दाखेरि सेम अघिकै प्रोसेस हामी जान्छौँ। Taking LHL at a point, कुन पोइन्टको लागि 2 पोइन्टको लागि कुरा गरिरहेका छौँ। र त्यसैले यहाँ हामी चाहिँ के लिन्छौँ, limit x tends to 2 minus 0 f of x हुन्छ। यसको मिनिङ भयो कि x tends to 2 minus 0, यसको मिनिङ भयो कि x left hand limit लिँदाखेरि x का अल भ्यालुहरू 2 भन्दा के हुनु पर्यो, लेस हुनु पर्यो। त यो यसले जुन माथिल्लो जुन हाम्रो कन्डिसन हो x is greater than or equal to 2 भन्नुको मतलब x का भ्यालुहरू 2 र 2 भन्दा ग्रेटर, त्यसैले 3x plus 1 यो चाहिँ लेफ्ट ह्यान्ड लिमिट भएन। X is less than 2, x का अल भ्यालुहरू 2 भन्दा के हुन्छ त, लेस हुन्छ। त त्यसैले हामी लेफ्ट ह्यान्ड लिमिटमा 2x square minus 1 हुन्छ। अब x को प्लेसमा भ्यालु पुट गरौँ, 2 माइनस 0 को होल स्क्वायर माइनस 1 हुन्छ। त 2 को होल स्क्वायर कति हुन्छ, 4 हुन्छ हैन। अनि माइनस 1 त 4 2 जा 8 माइनस 1 गर्नुभयो भने कति हुन्छ, 7 है। अब चाहिँ फेरि चाहिँ के गर्यो भने taking RHL at a point x equals to कति, 2। अनि लिँदाखेरि यसमा चाहिँ के हुन्छ भने तिमी फेरि x tends to 2 plus 0 f of x ल्याउँ। अनि यहाँ चाहिँ के हुन्छ, limit x tends to 2 plus 0, अनि अब यो चाहिँ x का भ्यालुहरू 2 भन्दा ग्रेटर है। यसमा चाहिँ अघिको कुरा क्लियर जस्तै यसमा चाहिँ 3x plus कति हुन्छ, यो 1 हामी लिने, यहाँ कति हुन्छ 3x plus 1 लिन्छौँ। अब x को प्लेसमा हामी भ्यालु राख्ने 2 प्लस 0 प्लस 1 राख्ने, अनि यो 3 2 जा 6 प्लस 1 हुन्छ, is equal to कति भयो, 7 भयो। So therefore we can write x tends to 2 minus 0 f of x, अनि यहाँ लिमिट के हुन्छ, x tends to 2 plus 0 f of x हुन्छ, is equal to कति भयो, 7 भइहाल्यो हैन। अनि देयरफोर दुईटै लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के भयो, इक्वल भयो। So hence x tends to 0 f of x equals to कति भयो त, 7। हाम्रो लिमिटको के भयो, भ्यालु भएर लिमिटिङ भ्यालु कति भयो, 7 भयो। That is answer. Thank you. सबैको सेम छ है। यो चाहिँ क्वेसन नम्बर 2 मा हामी जाँदा हुन्थ्यो, त्यसैले यसको सल्युसन म फास्टै गरिदिन्छु। सल्युसन यहाँ चाहिँ के लेख्ने, taking LHL at x equals to कति रे, 1, अनि यहाँ कति लेख्ने, limit x tends to 1 minus 0 f of x लेख्ने, अनि limit x tends to 1 minus 0 f of x कुन छ, त्यो x का अल भ्यालुहरू के हुनु पर्यो, 1 भन्दा के हुनु पर्यो, लेस हुनु पर्यो। त्यो x is less than यो हो, त त्यसैले यसमा कति हुन्छ रे, 4x square minus 1, अनि x को प्लेसमा 1 माइनस 0 को होल स्क्वायर माइनस 1, यसलाई सल्युसन गर्यो भने 1 को स्क्वायर 1 नै हुन्छ, त्यसैले 4 माइनस 1 भनेको कति भयो, 3 भइहाल्यो। अनि त्यसपछि के लेख्ने, taking RHL at point x equals to 1, 1 पोइन्टको लागि हामी त्यसमा सेम अघिकै जस्तै limit x tends to 1 plus 0 f of x equals to again limit लेख्छौँ, limit x tends to 1 plus 0 f of x लेख्यो भने यसमा चाहिँ हामीले माथिको जुन फङ्सन हुन्छ नि त्यो फङ्सन हाम्रो चाहिँ के हुन्छ, आरएचएल हुन्छ। त्यसैले अर्को माथिको फङ्सन हाम्रो के छ, 2x plus 1 छ है यो, किनभने x को अल भ्यालुहरू 1 भन्दा ग्रेटर भनेको यसले देखाइरहेको छ, त्यसैले 2x plus 1 लिन्छौँ है। यो कुन लिन्छौँ, 2x plus 1।
यहाँ कति लिने? 2x plus 1। अब यसमा चाहिँ के गर भने भ्यालु पुट गर 1 को लिमिटको। त त्यसैले 2 टाइम्स 1 प्लस 0 प्लस कति रे? 1। सो 2 1 2 plus 1 is equal to कति भयो? 3 भइहाल्यो। अब यसलाई चाहिँ यसको मिनिङ के भयो भने therefore left hand limit at a point x equals to 1 र right hand limit at a point x equals to 1 is equal to कति भयो? 3 भयो। So therefore limit x tends to 1 है, x tends to 1 f of x equals to कति हुन्छ? 3। के भयो? हाम्रो रिक्वायर्ड एन्सर भइहाल्यो है। मलाई चाहिँ अलिकति फास्ट भयो, तर तिमीहरूले क्लियर भयो होला, किनभने योभन्दा पहिला नै तिमीहरूले यो गरिसकेका छौ, मैले सिकाइसकेको छु योभन्दा पहिलाको क्वेसन। अब चाहिँ यसमा हेर्ने, यो क्वेसनमा जुन लास्टको हाम्रो यो क्वेसन छ, क्वेसन नम्बर 2 हेरे, यो दुईटा क्वेसन छ। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 के भनिरहेको छ त? Evaluate the following limits. अब यो लिमिटको हामीले के गर्नु छ? इभ्यालुएट गर्नु छ। नम्बर ए मा के छ त भन्दाखेरि limit, we have questions, x tends to 2 modulus x minus 2 है। यो चाहिँ हामीलाई जहिले पनि यो चाहिँ कुरा हामीले यसको सल्युसन गर्नको लागि योभन्दा पहिला हामीले त्यसलाई रफमा अलिकता बुझ्नुपर्छ। हामीले के बुझ्नुपर्छ भने कि हामीले योभन्दा पहिला पढेका छौँ कि यदि modulus of x is equal to कुन कन्डिसन, दुईटा कन्डिसन पढेका छौँ। एउटा चाहिँ के हुन्छ? प्लस एक्स हुन्छ। कस्तो बेलामा? If x is greater than or equal to कति रे? 0। एक्स को भ्यालुहरू 0 र 0 भन्दा ग्रेटर भएमा modulus of x equals to कति हुन्छ रे? एक्स हुन्छ। यदि x modulus of x equals to minus x हुन्छ, कस्तो? If x is less than कति रे? 0। एक्स का अल भ्यालुहरू के हुन्छ भने के हुँदाखेरि 0 भन्दा के हुन्छ? लेस हुँदाखेरि एक्स को भ्यालुहरू अर्थात् एक्स को भ्यालु चाहिँ के हुन्छ? नेगेटिभ हुँदाखेरि modulus of x equals to कति हुन्छ? -1 हुन्छ है। दुईटा कन्डिसन यो तिमीले यो modulus function, absolute value फङ्सनमा यो चाहिँ सब कुराहरू पढिसकेका छौँ। यसको चाहिँ सेम यही फर्मुलालाई हामी चाहिँ मध्यनजर राख्दै हामीले चाहिँ के गर्नुपर्छ? पढ्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ है। त त्यसैले हामी चाहिँ कुन पोइन्टको कुरा गरिरहेको छौँ यहाँ? लिमिट एक्स टेन्ड्स टु 2 को कुरा गरिरहेका छौँ। त्यसमा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कुरा गर्यो भने तिमीले चाहिँ यहाँ चाहिँ डाइरेक्ट पनि लेख्न सक्छौ है। यसमा सिधै यहाँ देयरफोर तिमीले अघि नै यहाँ धेरै कुरा यहाँ लेख्नु परेन, सिधै के लेख्ने भने नि यहाँ x tends to 2 minus 0, जब यहाँ 2 माइनस जब तिमीलाई दियो भने नि 2 माइनस 0 दिने बित्तिकै तिमीहरूले के बुझ्ने कि यो लेफ्ट ह्यान्ड लिमिटको सिम्बल हो। तिमी लेखे पनि नलेखे पनि बुझ्ने हो। यो limit x tends to 2 minus 0 भन्नुको मतलब यो चाहिँ left hand limit at a point x equals to 2 हो भनेर बुझ्ने। अनि त्यसपछि चाहिँ के हो भने फङ्सन, हाम्रो फङ्सन त एउटै हो, एक्स माइनस 2 हो। त यसको दुईटा कन्डिसन छ। के दुईटा कन्डिसन छ भने यदि एक्स का अल भ्यालुहरू है के हुन्छ अरे 2 भन्दा लेस आएमा, यो हुन त यो मोडल यसको मिनिङ त्यो हो, यो अहिले मोडलसमा हामी चाहिँ त्यो बुझ्ने हो। यो मोडलसको जसरी यहाँनिर यसमा चाहिँ हामी के बुझिरहेको छौँ भने यो जब modulus of x equals to x हुन्छ र modulus of x equals to कति हुन्छ अरे? माइनस एक्स हुन्छ, हुन्छ नि है। यो माइनस एक्स कस्तो बेलामा हुन्छ? एक्स का अल भ्यालुहरू के हुन्छ? नेगेटिभ आउँदा। एक्स का भ्यालु के हुँदा अरे? नेगेटिभ हुँदा। यसमा एक्स को भ्यालु के हुँदा अरे? पोजिटिभ हुँदा। यसको मतलब हामीले राइट ह्यान्ड लिमिट लिँदाखेरि यो पोजिटिभलाई लिने र लेफ्ट ह्यान्ड लिँदाखेरि के लिने रे? नेगेटिभ वाला। This is the LHL, यो this is the RHL है। यस्तोबाट पनि तिमीहरू बुझ्न सक्छौ है लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट। किनभने यसको मिनिङ के हो भने हामी एक्स का अल भ्यालुहरू के हुन्छ भने 2 भन्दा के हुन्छ भने लेस लिन्छौँ, 2 भन्दा कम। त्यसको मतलब नेगेटिभ भ्यालु चाहियो। नेगेटिभ भ्यालु चाहियो भने तिमी यहाँ चाहिँ के गर्ने भने लिमिट X tends to 2 minus 0 गर। यसको मतलब तिमीले के गर्ने, यो माइनस वाला लिने, अर्थात् मोडुलस अफ एक्स माइनस 2 को कति हुन्छ नेगेटिभ हुँदा, माइनस हुँदाखेरि त माइनस एक्स माइनस कति हुन्छ अरे? 2 हुन्छ। दुईटा कन्डिसन हुन्छ नि है। त्यही भएर तिमी चाहिँ यो भयो। अब एक्सको ठाउँमा तिमी के गर, 2 माइनस 0 पुट गर त के हुन्छ यहाँ? माइनस त होलको भइहाल्यो। त्यसपछि एक्सको प्लेसमा कति राखिरहेको छौँ? 2 माइनस कति राखिरहेको छौँ? 0, अनि माइनस 2 छँदैछ। अब चाहिँ कति हुन्छ त? माइनस अनि 2, अनि त्यसपछि यो चाहिँ के भयो भने यो त 2 माइनस 0 भने 2 भइहाल्यो, 2 माइनस 2 भइहाल्यो। अनि यसलाई सल्युसन गर्यो भने कति आउँछ त? 0 आइहाल्छ है। 2 माइनस 2 भनेको 0 हो। यसरी के भयो भने तिमीलाई लेफ्ट ह्यान्ड लिमिट यसरी निकाल्यो। अब राइट ह्यान्ड लिमिटको कुरा गर। Therefore limit right hand limit भनेको x tends to 2 plus 0, फेरि त्यही फङ्सन एक्स माइनस 2। त तिमीलाई मैले के भनेको थिएँ कि यो मोडुलस अफ जुन एक्स माइनस 2 छ नि, यसको दुईटा भ्यालु हुन्छ। कस्तो कि एक्स जुन टेन्ड्स टु 2 हो, अर्थात् एक्स माइनस जुन 2 छ, एक्स माइनस 2 यदि 0 भन्दा ग्रेटर आएमा प्लस हुन्छ र एक्स माइनस 2 यदि 0 भन्दा लेस आएमा है, नेगेटिभ भ्यालु दियोमा के हुन्छ? यो लेफ्ट ह्यान्ड लिमिट हुन्छ र प्लस भ्यालु दियो भने के हुन्छ? राइट ह्यान्ड लिमिट हुन्छ। त त्यसैले तिमी यहाँ चाहिँ limit x tends to 2 plus 0 लेख। अब यसको पोजिटिभ भ्यालु दिन्छ नि त, एक्स प्लस के भयो त? 2 भइहाल्यो। यो पोजिटिभ दुईटा कन्डिसन मध्येमा पोजिटिभ होला। अब चाहिँ यसमा चाहिँ के गर भने तिमी चाहिँ 2 को भ्यालु राख। त 2 को प्लेसमा तिमी कति राख्छौ? 2 प्लस 0 लिमिटिङ भ्यालु है, अनि प्लस 2। यसलाई सोल्भ गर, कति हुन्छ त? 2 प्लस 2 कति भयो? 4 भइहाल्यो। यो 2 प्लस 2 कति भइहाल्यो? यो 4 भइहाल्यो। त यसरी चाहिँ के भयो भने तिमीले चाहिँ एक्सको चाहिँ एक्स माइनस, सरी है, मैले यहाँ चाहिँ अलिक मिस्टेक लेखेँ, किनभने एक्स प्लस 2 होइन नि, यहाँ त माइनस न हो है, मैले मिस्टेक लेखेँ है, एकैछिन है, यहाँ ध्यान दिने, किनभने यो क्वेसन जुन छ नि यहाँ प्लस छैन है, यो चाहिँ यो प्लस होइन माइनस हो। यो मैले मिस्टेक लेखिरहेको छु, त्यसैले मैले यसलाई इरेज गरेँ। यो मैले फङ्सनै मिस्टेक लेखेको थिएँ। ल, यसलाई चाहिँ मैले फङ्सन यहाँ के लेखेँ यहाँ नै, यो चाहिँ हामी क्वेसन मिस्टेक लेखेको थिएँ, एक्स माइनस 2 हुन्छ। अब चाहिँ एक्सको प्लेसमा हामी के राख्ने हो? 2 प्लस 0 राख्ने हो, अनि माइनस 2। यसलाई सोल्भ गर त कति भइहाल्छ? 2 माइनस 2 भनेको कति भयो? 0 भइहाल्यो है। यसमा यसको मतलब चाहिँ के भयो भने लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के भयो त? इक्वल भइहाल्यो। So therefore limit x tends to 2 minus 0 f of x means left hand limit at a point x equals to 2 and right hand limit, limit x tends to 2 plus 0 f of x equals to कति आयो रे? 0 आयो हैन। यही that is the answer. ल, यसमा कसैलाई केही छ भने है, नत्र म क्वेसन नम्बर यसैको चाहिँ बी को चाहिँ गर्छु है। क्वेसन नम्बर बी को चाहिँ गरेर तिमीहरूसँग प्रतिक्रिया लिन्छु। ल, यो क्वेसन नम्बर यो 2 सकाइहालौँ, धेरै टाइम लाग्दैन, फास्ट हुन्छ। ल, यो क्वेसन नम्बर 2 को बीमा, क्वेसन नम्बर 2 को बीमा चाहिँ यस्तो क्वेसन छ, limit x tends to 0 modulus of x by x है, यो क्वेसन छ। अब यसलाई चाहिँ हेर्ने त्यही अघिकै सेम कुरा, के सेम कुरा भनेको कि modulus of x is equal to हामीसँग दुईटा कन्डिसन, एउटा चाहिँ पोजिटिभ, एउटा चाहिँ के अरे नेगेटिभ। कस्तो पोजिटिभ कुन बेलामा? If x को भ्यालुहरू 0 भन्दा ग्रेटर र 0 हुँदाखेरि, एक्स को भ्यालु के हुन्छ नेगेटिभ भ्यालु हुँदाखेरि, 0 भन्दा लेस हुँदाखेरि, दुईटा कन्डिसन है। यो चाहिँ यो यदि तिमीले कुरा बुझेका छौ भने सकियो, यो मलाई चाहिँ गर्न सक्छौ, इजिली गर्न सक्छौ। र त्यसैले एक्स का भ्यालु यहाँ चाहिँ हामी जब यहाँ देयरफोर लेफ्ट ह्यान्ड लिमिट लिन्छौँ, लेफ्ट ह्यान्ड लिमिट भनेको x tends to 0 minus 0, त्यसपछि फङ्सन, फङ्सन भनेको modulus of x divided by x हो। अब हेर्ने मोडुलस अफ एक्स को त दुईटा कन्डिसन छ, एक्स को भ्यालु यदि नेगेटिभ भएमा, माइनस भएमा तब के हुन्छ अरे माइनस हुन्छ। त हामीले चाहिँ के गर्छौँ भने एक्स का भ्यालुहरू 0 भन्दा सानो लिनु परेको परेन, किनभने लेफ्ट ह्यान्ड लिमिट हो। र त्यसैले हामी यो लिन्छौँ, यो भनेको एलएचएल है, एलएचएल लिँदाखेरि यो लिने हो, यो चाहिँ एक्स का भ्यालुहरू पोजिटिभ भनेको यो आरएचएल हुँदाखेरि लिने हो है, आरएचएल। त त्यसैले हामी यहाँ चाहिँ लेख्छौँ limit x tends to 0 minus 0, अनि यो एफ, यो जुन मोडुलस अफ एक्स हो भने त्यो के हुन्छ अरे लेफ्ट ह्यान्ड लिमिट लिँदाखेरि माइनस एक्स बाई के हुन्छ? एक्स हुन्छ है। त तिमी एक्सले एक्सलाई डिभाइड गर त कति हुन्छ? एक्सले एक्सलाई डिभाइड गर्ने बित्तिकै तिमी के पाउँछौ? Limit x tends to 0 minus 0, एक्सले एक्सलाई डिभाइड गर्यो भने कति हुन्छ? माइनस वान हुन्छ। त यो त लिमिट युजै भएन। त त्यसैले यहाँ कति भइहाल्यो? माइनस वान भइहाल्यो है। कति भइहाल्यो रे? माइनस वान भइहाल्यो। अनि therefore limit x tends to 0 plus 0, 0 plus 0 भनेको right hand limit, modulus of x is divided by x। अब मोडुलस अफ एक्स भनेको पोजिटिभ भ्यालु है, एक्स का अल भ्यालुहरू के हुन्छ? जिरो भन्दा ठुलो हुनु पर्यो। त यहाँ हेर त, x is greater than equal to 0 भन्नुको मतलब के? एक्स का अल भ्यालुहरू जिरो र जिरो भन्दा ग्रेटर हुनु हो। र त्यस्तो बेलामा हामी के लिन्छौँ? Limit x tends to 0 plus 0, modulus of x भनेको positive value by x divide गर्यो भने यहाँनिर limit x tends to 0 plus 0, तिमी एक्सले एक्सलाई डिभाइड गर न, प्लस वान हुन्छ। प्लस वानमा लिमिटै ऊ भएन, किनभने एक्स टेन्ड्स टु जिरो हो। त्यसैले के भयो? यहाँ वान भइहाल्यो है। कति भइहाल्यो? वान भइहाल्यो। अब यहाँनिर तिमी आफै बुझ्न सक्छौ, लेफ्ट ह्यान्ड लिमिट माइनस वान भयो, राइट ह्यान्ड लिमिट के भयो अरे? प्लस वान भयो। So therefore you are watching कि limit x tends to 0 minus 0 f of x लेख है, त्यहाँ पुरै क्वेसन लेखे पनि हुन्थ्यो। Limit x tends to 0 plus 0 f of x is not equal है, इक्वल भएन, यो इक्वल भएन है, not equal to, left hand limit is not equals to right hand limit. So therefore hence the limit, कुन limit? X tends to 0, modulus of x is divided by x is does not exist, DNE भइहाल्यो है। यही हो DNE, does not exist। यो चाहिँ के भइहाल्यो? यो डज not exist भइहाल्यो। यो किनभने दुइटै इक्वल नभएको हुनाले के भयो? डज not exist यो भयो। यही नै के भयो? हाम्रो एन्सर भइहाल्यो है। ल, अलिकति अब 1-2 मिनट, 3 मिनट गइहाल्यो। ल, thank you all of you.